आफ्नो लड्डु आफूलाई सुरक्षित राख्न सक्नु भएन बुझे हुन्छ। पश्चिमा शक्तिको बडप्पनलाई पनि खबरदार तिमीहरू जिम्मेवारीका साथ हेर भनेर विजय चौथाईवालाहरूले मनमोहन अधिकारी नेकपा एमालेको प्रधानमन्त्री होइन, राजासँग शपथ ग्रहण गर्दाखेरि मनमोहन अधिकारी राजावादी भए। उहाँहरूलाई वेट एन्ड सीमा बस्नुपर्छ। पात्र, प्रवृत्ति र प्रणाली। नयाँ जेनेरेसन आउँछ, सधैँ तिमी आउनुपर्ने, अर्कोको कुरा छैन।
Himal online TV. वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। भट्टराई सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद,
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, माधव कुमार नेपाल र मैले लड्डु खान नपाई ड्याममा टाउकोमा घन हानियो भन्छन्। प्रचण्डहरूले अहिले यस्तो प्रकारको अभिव्यक्ति किन दिइरहेका छन्? राजनीतिमा के भइरहेछ?
धन्यवाद। अब उहाँहरूले लड्डु खान नपाइकन टाउकोमा घन हानियो के हानियो किन भन्नुभयो, उहाँहरूको आत्मागत कुरालाई हामीले अथवा मैले केही निवेदन गर्ने कुरा त रहेन। तर प्रतिनिधि सभाको पुनर्स्थापना भइसकेपछि, पहिलो पटक प्रतिनिधि सभाको पुनर्स्थापना भइसकेपछि फागुन 23 गते उहाँहरूले लड्डु खाएकै हो चितवनमा गएर। तर उहाँहरूले आफ्नो लड्डु आफूलाई सुरक्षित राख्न सक्नु भएन भन्ने कुरा चाहिँ बुझे हुन्छ। किनभने त्यतिखेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि पुष्पकमल दाहालजीले संविधानको धारा 100 को उपधारा 4 बमोजिम वैकल्पिक प्रधानमन्त्रीको नाउँमा आफूलाई प्रस्तुत गर्नुभएको थियो। तर प्रकारान्तरले उहाँहरूले त्यो काम कार्यवाही गर्न सक्नु भएन र आफै आफ्नो लड्डु शेरबहादुर देउवालाई बुझाउनका लागि बुढा नीलकण्ठ पुग्नु भएकै हो। र 78 वैशाख 27 गते तत्कालीन प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेपछि प्रकारान्तरले उहाँहरूले आफ्नो लड्डी शेरबहादुर देउवाजीलाई बुझाउनु भयो। अनि अहिले आफूले लड्डु खान पाइन भनेर भन्नुको कुनै तुक तात्पर्य अर्थ छैन। अब जसरी भ्यालेन्टाइन डेमा आफूलाई कम्युनिस्ट हुँ भन्नेहरूले, धर्म भनेको अफिम हो भन्नेहरूले प्रणय दिवसका दिन रातो गुलाब साटेर नेकपा जे बनाउनु भएको थियो, उहाँहरूले बनाउनु भएको नेकपा उहाँहरूकै कारणले गर्दा एकले अर्कालाई क्षत विक्षत तुल्याउनु भयो। त्यस कारणले गर्दाखेरि उहाँहरूको क्रियाकर्मको फल उहाँहरू आफै भोग्दै हुनुहुन्छ। यसमा यसभन्दा बढी के टिप्पणी गर्नु पर्ला र?
नेपालको राजनीतिमा जस्तो प्रकारका घटनाक्रमहरू देखिएका छन् र शेरबहादुर नेतृत्वको सरकारले मन्त्रीमण्डल समेत पूर्ण रूपमा गठन गर्न सकेका छैनन्। भर्खरै बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बीच भेटवार्ता पनि भएको छ। माधव कुमार नेपालले छुट्टै पार्टी पनि खोलिसकेका छन्, पार्टीको आधिकारिकता पनि पाइसकेका छन्। यो तीनजना बीचको भेटघाटले नेपालको राजनीतिमा कस्तो प्रकारको अर्थ राख्छ, यसले कस्तो प्रकारको सङ्केतहरू गर्छ?
मलाई त लाग्छ धेरैचोटि हामी अथवा आम नेपाली जनताले पनि अब त बुझे होला, सुने होला, थाहा पाए होला, यो नेपाली जनताको सरकारै होइन। यो नेपाली जनताको राजकीय सत्तालाई बलात् संविधानको व्याख्याको नाउँमा जनताको सरकार बनाउने अधिकारलाई सर्वोच्च अदालतले अपहरण गर्यो र सर्वोच्च अदालतद्वारा बनाइएको सरकारबाट नेपाली जनताले के आशा गर्ने, एउटा कुरा। र अर्को कुरा के हो भनेदेखि अब आम सञ्चारमा आइराखेका छ, पटक पटक यी कुराहरू उठिराखेका छन्। तपाईँ एउटा मन्त्री परिषद बनाउनसम्म 1.5 महिना हुन लाग्यो, सक्नुहुन्न भनेदेखि तपाईँहरू तीनजना बालुवाटारमा भेट हुनुहोस्, तपाईँहरू कुनै भट्टी पसलमा भेट हुनुहोस्, कुनै होटल रिजोर्टमा भेट हुनुहोस्, त्यसको के अर्थ छ? फेरि अब अर्को कुरा, अहिले आधिकारिकता वैधानिकता प्राप्त गर्यो भनेर तपाईँ भन्नुहुन्छ, यही सर्वोच्च अदालत होइन माधव कुमार नेपालले फ्लोर क्रस गर्यो भनेदेखि उसलाई कानुन नलगाउने भन्ने र त्यही कानुन उल्लङ्घन गर्दाखेरि जनतालाई एउटा सजाय हुने, त्यही कानुन उल्लङ्घन गर्दाखेरि चाहिँ सर्वोच्चले बनाइदिएको सरकार हुँदा उनीहरूलाई चाहिँ कानुन नलाग्ने। तर पनि त्यही सर्वोच्च अदालतमा माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी पार्टीको विरुद्धमा रिट निवेदन परिराखेको छ। आज त्यसको सुनवाई हुने काम कार्यवाही छँदैछ। अदालतको विचाराधीन रहिसकेको राजनीतिक पार्टीले त्यसको वैधानिकता, त्यसको संवैधानिकता, त्यसको राजनीतिक अर्थको बारेमा उहाँहरूले धेरै बुझ्नुभए हुन्छ। होइन भनेदेखि अहिले एउटा सरकार बनाउनका लागि तपाईले भइराखेको राजनीतिक पार्टीलाई विभाजन गर्नुहुन्छ र राजनीतिक दल नै, दलको दलदल नै धेरै चाहिन्छ भनेपछि त तपाईहरूले बनाएको तत्कालीन संविधान अनुसार कानुनी व्यवस्था अनुसार त राज्य नचल्ने रहेछ। तपाईहरूले यसैले यो संविधानको सर्वोत्कृष्टताको बारेमा जति व्याख्यान गर्नुभयो, एउटा सरकारसम्म बनाउन नसक्ने तपाई पुष्पकमल, तपाई माधव नेपाल, तपाई शेरबहादुर देउवा, शेरबहादुर देउवालाई पनि त सर्वोच्च अदालतले प्रधानमन्त्री बनाइदिया नि, उहाँ आफै बन्न सकेका होइन। यसैले सम्पूर्ण लोभी पापीहरूको जमात भेला गरेर तपाईले जुन सर्वोच्च अदालतको परमादेशको श्री 5 को सरकार बनाउनु भयो, अहिले नेपाल सरकार बनाउन नसकेको कारणले रोइराख्नु भएको छ। तपाईहरूको कर्तव्यको कुरा हो, किनभने तपाईले सरकारको नीति कार्यक्रम, तपाईको साझा कार्यक्रम निकाल्दाखेरि पनि तपाई पाँचजना माधव नेपाल, प्रचण्ड, शेरबहादुर, बाबुराम भट्टराई लगायतका मान्छेहरूले तपाईहरूले सरकारको कार्यक्रम भनेर पाँच पाँचजना पार्टीका हामी प्रमुख हौँ भन्नेहरूले जे बनाउनु भएको थियो, अहिलेसम्म तपाईहरूलाई लज्जा छ, तपाईहरूलाई नेपाली जनताको जवाबदेहिता जिम्मेदारिता छ र त्यसलाई महसुस गर्नुहुन्छ र नैतिकता छ भने अब तपाईहरूले राज्य सत्ता छोडे भयो। जसले 45 45 47 47 दिनसम्म सरकार बनाउन सक्दैन र जसले बल्ल बल्ल एउटा त्यो स्वास्थ्य राज्य मन्त्री जे बनाएको थियो त्यसको आलोचना र प्रत्यालोचना जे जे कुरा भयो, अनि त्यो भर्खरै त्यो तपाईले जुन विजय चौथाइवाले लगायतका धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गरेर राखी बन्धन गर्ने काम, रक्षाबन्धन गर्ने काम गर्नुभयो। यो सब कुराले गर्दाखेरि तपाईहरूबाट मुलुकले मलाई लाग्छ यो 45-47 दिन हेर्दाखेरि कुनै निकास पनि पाउँदैन र यो राज्य प्रणालीको असफलताको कारक तपाईहरू नै हो भन्ने कुरा प्रश्न भयो। अब
नेपालमा एक साताको यो घटनाक्रम हेर्ने हो भने भारतीय विदेश सचिव बीजेपीका नेता विजय चौथाइवालाको चर्चा निकै रह्यो र उनले नेपालका प्रधानमन्त्रीदेखि शीर्षस्थ नेताहरूलाई भेटघाट गरे। यो भेटघाटको क्रम चलिरहँदाखेरि भीम रावलले एउटा प्रश्न पनि उठान गरेका छन्। जयसिंह धामीको विषयमा यो सरकारले, यहाँका शीर्षस्थ नेताहरूले कति कुरा उठाए, उठाउन किन सकेनन् भन्ने एउटा विषय र विजय चौथाइवालाको नेपाल भ्रमणको विषयलाई पनि निकै प्रमुखताका साथ हेरिएको छ। र यसभन्दा अगाडि नेपालको संविधान 2072 असोज 3 मा जो जारी भयो, भारत यो संविधानप्रति खुसी थिएन, यो संविधानप्रति असहमति थियो भन्ने खालका टिक्का टिप्पणीहरू पनि आइरहँदाखेरि विजय चौथाइवालाले नेपालमा यो अप्ठ्यारो परिस्थितिमा जे उनको नेपाल भ्रमण छ, यो क्रममा कस्ता प्रकारका प्रस्तावहरू अथवा यसले नेपालको राजनीतिमा उनको भ्रमणपछि कस्तो प्रकारको तरङ्गहरू ल्याउने सम्भावना देखिन्छ?
होइन, हामीले कस्तो भनेर भन्नै परेन, हामीले हेरिसक्यौँ उहाँहरूले हिन्दुत्वको लागि, हिन्दू धर्मको लागि जो धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गर्नुभयो, चाहे तपाईले संसद सदस्य पदमा होस् त्यसको शपथ ग्रहण गर्दा होस्, चाहे जुनसुकै सार्वजनिक जिम्मेवारीको ओहदामा पुग्दा होस्, मन्त्री प्रधानमन्त्री हुँदा होस्, तपाईँले त धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गर्नु भएको छ र तपाईँले धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गर्दा भारतका तत्कालीन नेपालका लागि राजदूत श्याम शरणले सार्वजनिक रूपमा पटक पटक भन्दै आएका कुरा, सुब्रमण्यम स्वामी जस्ता मान्छेहरूले पटक पटक भन्दै आएका कुरा, भारत नेपालमा हिन्दू राष्ट्रको पुनर्स्थापनाद्वारा राज संस्थाको अस्तित्व चाहन्छ अथवा ल्याङ्ग्वेज आफ्नो आफ्नो हुन्छ भन्ने कुरा पटक पटक सार्वजनिक भइराखेको परिवेशमा अहिले कैलाश मानसरोवर, पशुपति, मुक्तिनाथ, मनोकामना जस्ता नेपालका आराध्य हिन्दू धर्मका आस्थाका धरोहरहरूमा भारतका प्रधानमन्त्री अथवा भारतको सत्ताधारी दलको समर्पण र त्यसप्रतिको विश्वास, त्यसप्रतिको निष्ठालाई हेरेर अनि बीजेपीको विदेश विभाग प्रमुख विजय चौथाईवाले नेपालमा आउँदाखेरि त्यो निश्चित रूपमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको पक्षमा होइन भन्ने प्रश्न हुन्छ। मधेसवादी दलहरूको बारेमा सङ्घीयतावाला कुरा आफ्नो ठाउँमा जे जति हुँदा हुँदै पनि जनता समाजवादी पार्टीको बीचमा जुन विभाजन भयो, महन्त ठाकुर र उपेन्द्र यादवहरू, महन्त ठाकुरलाई सरकारमा सामेल गर्न बोलाउँदाखेरि शेरबहादुर देउवालाई उहाँहरूले दिनुभएको जवाब, तपाईँहरू जुन आस्था र निष्ठाका साथ अथवा जजसको शक्तिका साथ अहिले सत्तामा पुग्नु भएको छ र हाम्रो दल विभाजन गर्ने कुरामा जे गतिविधि दल विभाजन गर्ने कुरा गर्नुभएको छ, आगामी निर्वाचनमा मधेसमा जुन कुराको जनमत तपाईँहरूले देख्नुहुनेछ त्यसले गर्दाखेरि तपाईँहरूको हैसियत त्यतिखेर थाहा हुन्छ भनेर सरकारमा सामेल हुनका लागि अवज्ञा गर्नुभयो भन्ने कुरा सार्वजनिक रूपमा आएका छन्। र फेरि त्यही पार्टीभित्रको महन्त ठाकुर र उपेन्द्र यादवको बर्सातको पानीमा कोही चिप्लेर कोही खस्यो अथवा कोही हिलामा चिप्लियो र डुब्यो भन्ने कुरा र प्रदेश 2 को मुख्यमन्त्रीको कार्यालयबाट पृथ्वीनारायण शाहको तस्बिरलाई विस्थापित गर्ने कुरा जे गरियो भनेर जे आइराखेको छ, यो सम्पूर्ण कुराले गर्दाखेरि फेरि पनि विजय चौथाईवालाको सन्देशलाई उहाँहरूले, मलाई लाग्छ नेपाल राष्ट्रको एकीकरणको कुरालाई जोडेर हेर्ने हो भने पृथ्वीनारायण शाहले त फिरङ्गीहरू देशभित्र पसे भने मुलुक समाप्त गर्छन् भनेपछि देशमा राजतन्त्र समाप्त गरेपछि इसाईकरण बढेर गएको छ, नेपालमा धर्म परिवर्तनको कुरा बढेर गएको छ अनि छिमेकी राष्ट्र भारतमा चाहिँ हिन्दू धर्मावलम्बीहरूको सरकार बनेको छ र हिन्दुत्वमा विश्वास राख्ने सरकार बनेको छ भने त्यही विश्वास राख्ने शक्ति यहाँ आएपछि अब नेपालमा धर्मनिरपेक्षताको नाउँमा पश्चिमा शक्तिको बडप्पनलाई पनि खबरदार तिमीहरू जिम्मेवारीका साथ हेर भनेर विजय चौथाईवालाहरूले यिनीहरूलाई भनेर गएको हुनुपर्छ।
हजुर, यो प्रसङ्ग यी विषयहरू उठिरहँदाखेरि, विशेष गरी राज संस्था र हिन्दू राष्ट्रका कुराहरू उठिरहँदाखेरि भारतको कुरा गर्ने हो भने भारत नेपालको संविधान 2072 प्रति खुसी छैन भन्ने कुराहरू जब नेपालमा संविधान जारी भयो र उसले सङ्केतको रूपमा नाकाबन्दी गर्यो, त्यसले पनि पुष्टि गर्छ नेपालको संविधानप्रति भारत खुसी छैन र नेपालमा हिन्दू राष्ट्र र राज संस्था भारत चाहन्छ भन्ने खालका बेला बेलामा सङ्केतहरू पनि देखिरहेका छन्। तर नेपालका केही विद्वानहरू, केही राजनीतिमा जानकार राख्ने मानिसहरू के भन्दछन् भने नेपालमा राज संस्था स्थापना हुने कुरामा नेपालमा हिन्दू राष्ट्र र राज संस्था भारतले ल्याइदिन्छ, त्यसको लागि भारतले पहल गरिरहेको छ र हाम्रै राजाको कुरा गर्ने हो भने पनि हाम्रो राजा नेपाली जनतालाई विश्वास नगरेर उहाँ भारतको उत्तराखण्डमा गएर कुम्भ मेलामा स्नान गर्न जानुहुन्छ भने भारतले कसरी ल्याइदिन्छ राजा? राजा ल्याउने हिन्दू राष्ट्र भनेको त नेपाली जनता हो, भारतले कसरी ल्याइदिन्छ? यो एउटा दिव सपना जस्तो भन्ने खालको टिका टिप्पणी पनि सुनिन्छ।
मलाई लाग्छ जसले यो भन्नुभएको छ, हामी विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सम्मान गर्ने सिद्धान्तमा विश्वास राख्ने उहाँहरूले आफ्नो धारणा भन्नुभयो। तर मलाई लाग्छ यो जस्तो दिग्भ्रमित र भ्रमजालीवाला कुरा अर्को हुनै सक्दैन। धर्मनिरपेक्ष देश भनेर नेपालको संविधानमा कसको इच्छाले तपाईँले लेख्नुभयो? धर्मको बारेमा नेपालमा जनमत सङ्ग्रह भयो, गणतन्त्र कि राजतन्त्र भन्ने कुरामा भयो। तपाईहरूकै विश्वासको आधारमा दिल्लीमा भएको 12 बुँदे समझदारी 2062 मङ्सिर 7 गतेको त्यो 12 बुँदे समझदारीमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता शब्दहरू छन्। तपाईले अहिले बनाउनु भएको संविधानको धारा 4 मा तपाईले नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य हुन्छ भनेर लेख्नुभयो। संविधानको धारा 26 मा सबैलाई धार्मिक स्वतन्त्रताको हकको कुरा लेख्नुभयो। त्यति मात्रै लेख्नु भएन, त्यसको 26 को उपधारा 3 मा के लेख्नुभयो भने धर्म परिवर्तन गराउने कुरा चाहिँ देशको फौजदारी कानुन बमोजिम दण्डनीय हुन्छ भनेर लेख्नुभयो। भनेपछि 94% ओमकार परिवार बस्ने देशको धर्मनिरपेक्ष संविधान कसले लेख्यो? यसै कारणले भारतले ल्याइदिन्छ, भारतले ल्याइदिँदैन। हिजो तपाईँ दिल्लीमा 12 बुँदे समझदारी गर्न जाँदाखेरि तपाईलाई त्यो शक्ति, साहस र सामर्थ्य कहाँबाट आएको थियो? अहिले गर्दा गर्दै तपाईको यो गणतन्त्रमा नेपालको राष्ट्रिय झण्डा डढ्यो। 250-60 वर्षको इतिहासमा नेपालको राष्ट्रिय झण्डामा आगो लगाउने को हो? यो तपाईहरू यस्तै व्याख्या र विश्लेषण गर्ने मान्छेहरू होइनन्। अनि तपाईले देशको राष्ट्रिय पोसाकलाई समाप्त गरेर नेपाली टोपी भनेर जुन संसारमा भनिन्छ त्यसलाई थुक दिवस भनेर कुल्चेर आगो लगाउने यही राज्य व्यवस्था आएपछि गर्नु भएको होइन। अनि हिजो राज संस्था तपाईको ताकतले गएको थियो। तपाईले यो देशमा राज संस्था राजा वीरेन्द्रको वंश विनाश पछि राजा ज्ञानेन्द्रलाई गद्दीहीन राजाको अवस्थामा स्थापित गरेपछि गर्यौं भनेर तपाईहरुले भनेपछि अनि गणतन्त्र भन्नुभएको होइन, अनि धर्मनिरपेक्ष भन्नुभएको होइन। फेरि कुरा गर्दा भन्नै पर्ने हुन्छ, तपाईलाई धर्मनिरपेक्ष देशमा दक्षिण कोरियाकी विधवा हक जहानले शुक्रकीट मिसिएको होली वाइन खाँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? कसले ल्याइदियो तपाईँको क्रिस्चियनिटी? धर्मनिरपेक्ष भएपछि त क्रिस्चियन, मुसलमान, हिन्दू केही हुनु भएन नि त। हो, यसै कारणले गर्दाखेरि राज संस्था ल्याउने भन्ने कुरा के राजा दिल्लीबाट अथवा बम्बईबाट अथवा इन्डियाबाट होइन, नेपालको राज संस्था राज संस्थाको पुनर्स्थापना हो। नेपाली जनताले र हामीले भर्खरै योभन्दा अगाडि भर्खरै अहिले एउटा एपिसोडमा कुरा गरिसक्यौँ, तपाईँको श्री 5 को सरकार अदालतले थाप दिएको परमादेशको सरकारले अहिलेसम्म एउटा मन्त्री परिषद बनाउन सकेका छैन।
राज संस्थाको सवालमा हामीले कुराकानी गरिरहँदाखेरि 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो, वीरेन्द्रको वंशनाश भयो, त्यसपछि ज्ञानेन्द्र शाह राजगद्दीमा आए र नेपालको राज संस्था कसरी गयो त, ज्ञानेन्द्रको राजगद्दी कसरी गयो त भन्ने सवालमा यदाकदा के प्रश्नहरू उठान हुन्छन् भने यो राज संस्था जानुको प्रमुख कारण भनेको चाहिँ जसले हिजो राज संस्थाको सरकार भएको बेलामा, राजाको सरकार भएको बेलामा जो जो मन्त्रीमण्डलमा बसेका थिए, जो राजाका वरिपरि थिए, ती मानिसहरूले गर्दा नै खास गरी नेपालको राज संस्था गएको हो। उनीहरूले राजाको सरकारमा बसेको बेलामा महत्त्वपूर्ण भूमिका पनि खेल्न सकेनन् र राजाले गरेका योगदानहरूलाई जनता समक्ष लान पनि सकेनन्। त्यसकारणले उनीहरूले गर्दा गएको राजा हो र ती मानिसहरूले फेरि राजा ल्याइदिन्छु, सडकमा गएर उफ्रिने भन्ने कुरो यो अर्को ठुलो भ्रम होइन र भन्छन् के?
तपाईले भन्नुभएको कुरा हुन त राजनीतिमा अङ्कगणित जस्तो, वैज्ञानिक तथ्य जस्तो 100% सत्य त नभनौँ, तर तर योभन्दा तितो सत्य अर्को हुँदै होइन। संविधान सभाको दोस्रो पटकको निर्वाचनमा नेपाली जनताले संवैधानिक राज संस्थाको पक्षमा काठमाडौँमा 10वटा निर्वाचन क्षेत्रमध्ये तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल गाई चिन्हलाई 1,10,000 समानुपातिक मत दिए। काङ्ग्रेसको पनि छैन त्यति, माओवादी र एमालेको त हुने कुरै छैन। मैले तपाईलाई निवेदन गरेको संवैधानिक राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपालको पक्षमा संविधान सभामा राप्रपा नेपाल, म त्यतिखेर त्यो पार्टीको प्रवक्ता पनि थिएँ, हामी चौथो दल, अनि त्यही दलमा त्यो दल समेत सम्मिलित भएको संविधान सभाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षको संविधान ल्याउँदाखेरि तत्कालीन मधेसवादी दलहरूले हाम्रो मुद्दा सम्बोधन भएन भनेर 2072 असारदेखि संविधान सभा बहिष्कार गरे। असार साउन त्यस्तै लाग्छ। म नै हुँ क्षमताका साथ भन्न सक्छु तपाईँलाई, यो संविधान सभामा, यो संविधान सभालाई अब हाम्रो एजेन्डा स्थापित हुँदैन भने, हाम्रो एजेन्डाको कुरा सुनिँदैन भने मधेसवादी दलले पनि बहिष्कार गर्यो संविधान सभा, राप्रपा नेपालले पनि बहिष्कार गर्नुपर्छ। र राप्रपा नेपालको 25 सिट र मधेसवादी दलहरू समेत जोड्ने हो भने हामी चाहिँ 601मा 10% भन्दा बढी सदस्य हुन्छौँ, 60 जना भन्दा बढी हुन्छन् संविधान सभा बहिष्कार गर्ने शक्ति। त्यस्तो अवस्थामा त्यस्तोले बनाएको संविधान संसारको संविधान सभाको संविधान सभाद्वारा संविधान निर्माण गर्ने अभ्यासको लागि त्यो जनताले बनाएको संविधान मानिँदैन भन्ने कुरा मैले राखेको हुँ। र त्यसैले तपाईँले भनेको कुरा 100% सत्य भनेको के हो भने त्यो पार्टीबाट पछि म विस्थापित भएँ। नेपाली जनताले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको विरुद्धमा मत दिएका राप्रपा नेपालका त्यतिखेरका सदस्यहरूले त्यो संविधानमा सही गरे। अहिले भन्दा हामीले आलोचना गर्यौं, कोनी के गर्यौं भनेर भन्छन् तिनीहरू, भनेदेखि तिनीहरूले सही छाप गरेपछि संविधान त आयो, अनि संविधान आएपछि तिमीले आलोचना र आदि इत्यादि गरेर सही गरेका थियौ, कतिचोटि मन्त्री भयौ, कस्ता कस्ता घटियाहरू मन्त्री भए, त्यो बोलेर साध्य छैन। तिमीले ठुलो काम गरेका थियौ भने 74 सालको निर्वाचनमा किन एक सिट पनि आएन?
राप्रपा, हजुर,
एकैछिन। त्यसकारणले गर्दाखेरि तपाईँले सुरुमा जे कुरा उठाउनुभयो, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको पक्षमा नेपाली जनताले तपाईँलाई दिएको मतको घात तपाईँले गरेकै हो। होइन भनेदेखि राज संस्था त्यति कमजोर हुनुपर्ने अवस्था पनि थिएन, निष्कासन गर्ने तागत पनि थिएन यिनीहरूको।
अब यो विषय, यो प्रसङ्ग राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरो आइरहँदाखेरि आजको दिनमा राप्रपामाथि जस्ता प्रकारका आरोपहरू लाग्ने गर्दछन्, जस्ता प्रकारका टिप्पणीहरू हुने गर्दछन्, यो विषयमा राप्रपा पार्टीको तर्फबाट कस्ता प्रकारका जवाफहरू, टिक्का टिप्पणी आउने गर्दछन् भने यदि राप्रपा नेपाल भन्ने हिजो पार्टी थिएन भने र राप्रपा नेपालले हिन्दू राष्ट्र र राज संस्थाको कुरा निरन्तर रूपमा उठान नगरेको भए आज राज संस्थाको मुद्दा जसरी सडकमा उठिरहेको छ त्यो स्वत राज संस्थाको मुद्दा सेलाएर जान्थ्यो र गणतन्त्रको व्यवस्थामा भित्र रहेर हामीले व्यवस्था भित्रैबाट राज संस्थाको बारेमा यी विषयहरू उठान गरिराख्यौँ, भूमिकाहरू खेलिराख्यौँ र त आज राज संस्था र हिन्दू राष्ट्रको मुद्दा आज पनि कायम छ।
यो आरोप होइन,
नभए यो मुद्दै आजको दिनमा हुँदैन थियो, नेपाली जनताले थाहा पाउँदैन थिए। त्यस्तो प्रकारको जवाफ दिन्छन् उनीहरू।
यो जस्तो गैर जिम्मेवार कुनै जवाफ होइन। तत्कालीन मधेसवादी दलले संविधान सभा बहिष्कार गरेर संविधान डढाएको हो कि होइन उपेन्द्र यादव, राजेन्द्र महतोहरूले? अनि त्यही संविधान अन्तर्गत पटक पटक उप प्रधानमन्त्री भएर शपथ ग्रहण गरे गरेनन्? तपाईँले भनेको जस्तो जनताबाट संवैधानिक राज संस्था हिन्दू राष्ट्रको मान्यता समाप्त हुन्थ्यो मैले नगरेको भए, हामीले नगरेको भए भन्ने हो भने तपाईँले गरेको ठुलो कुरा रहेछ त। 74 सालको प्रतिनिधि सभाको निर्वाचनमा कहाँ जानुभयो तपाईँ? त्यतिखेर 6.5 लाख मत हामीले पाएको भने अहिले राप्रपाका त्यतिखेरका राप्रपाका तिनैवटा गुट मिल्दा 3 लाख भोट पनि आएन।
यो राप्रपाको कुरा चाहिँ हजुर
अनि एकैछिन, त्यसैले गर्दाखेरि तपाईँहरूले अहिले जुन तर्क राख्नु भएको छ त्यो सत्य थियो भने ती 6 लाख तपाईँलाई अस्ति भोट दिने मान्छे मरेका थिए, अहिले ती मरेका छन्, सिद्ध्या छन्। अहिले सडकमा निस्केको जनताको आवाज तिमीले गरेको कर्मले हो। यस कारणले गर्दाखेरि तपाईँ आफ्नो नीतिबाट स्खलित हुनुभयो। वान म्यान तपाईँलाई जे मनपर्छ त्यही काम कार्यवाही गर्नुभयो। त्यसैले गर्दाखेरि नेपाली जनताले तपाईँलाई पत्याएन। मैले उठाएको एजेन्डा थियो, त्यसैले अहिले जनता सडकमा छन् भने तिमी कति पहिले तिमीहरू प्रत्यक्ष चुनाव जित्यौ। नेपाली जनताको त्यो अभिमतमाथि बलात्कार गर्ने हक तिमीलाई थियो। मनमोहन अधिकारी नेकपा एमालेको प्रधानमन्त्री होइन। राजासँग शपथ ग्रहण गर्दाखेरि मनमोहन अधिकारी राजावादी भए। यस कारणले गर्दाखेरि मलाई लाग्छ एमाले, काङ्ग्रेस र माओवादी भन्दा पनि नेपालको संविधानलाई उत्कृष्ट संविधान भन्ने त्यतिखेर राप्रपा नेपालकै अध्यक्ष भएको मान्छे होइन। अनि अहिले यो कुरा नेपाली जनताले बिर्स्या छन्। यसै कारणले गर्दाखेरि अहिले नेपाली जनता त्यसको विकल्प खोजिराखेका छन् र त्यसको विकल्पमा जे पनि हुन सक्छ। अहिले हामीले एउटा बृहत राष्ट्रिय मोर्चाको अवधारणा अघि सारेका छौँ। साना ठुला त नभनौँ, अब साना भन्नुको अर्थ जनताको सहभागिताको हिसाबले साना साना राज संस्थावादी राजनीतिक दल र हिन्दू राष्ट्र चाहने, संवैधानिक राज संस्था चाहने शक्तिहरू समेत भएर हामीले 27-28 वटा त्यस्ता सङ्घ संस्थाको समन्वयमा एउटा अहिले राष्ट्रिय एकता अखण्डताका लागि संयुक्त जनआन्दोलन मोर्चा भनेर एउटा मोर्चा गठन गर्दैछौँ, हामी गरिराखेका छौँ। र मलाई लाग्छ नेपाली त्यहाँ हिजो पटक पटक नेपाली जनतालाई धोका दिने धोकेबाजहरू कसैको त्यहाँ उपस्थिति हुने छैन। ती नेता अभिनेता हुँ भनेर बदनाम भएका मान्छेको पनि उपस्थिति हुने छैन। र नेपाली जनतालाई हामी यो कुरा फोरममा राख्छौँ, पब्लिकली राख्छौँ र जनताले मलाई लाग्छ हाम्रो क्षमताले भ्याएसम्म हामीले जनतालाई हाम्रो कुरा राख्न सक्यौँ भने त्यो विकल्प हुन्छ। होइन भने तपाईँ हिजो नीति सिद्धान्त तपाईँ होइन, अमेरिकाको त्यतिखेरको परराष्ट्र मन्त्री जोन केरी अनि बेलायतको प्रधानमन्त्री जोन मेजरलाई नेपालको संविधान उत्कृष्ट हो भनेर मैले सम्झाएर आएँ भन्ने त्यही राप्रपा नेपालका अध्यक्ष भएका मान्छेहरू होइनन्। त्यसकारणले गर्दाखेरि अब यो भ्रममा नेपाली जनता छैनन्। तपाईँहरू जेसुकै भन्नुहोस्, तपाईँहरूलाई जेसुकै भनियोस्, यस कारणले गर्दाखेरि अहिले यो एउटा राजनीतिक विकल्पको रूपमा अथवा यो नेतृत्व जब नीतिबाट च्युत भयो, नीतिको नेता, नेताको नेतृत्व, जब तपाईँ नीतिबाट स्खलित हुनुभयो भने अब तपाईँको गुन्जाइस छैन। र यो जे कुरा आम संचारमा तपाईँहरूलाई भनिएको छ यो चाहिँ पाखण्डपनभन्दा बाहेक अरू केही पनि होइन।
नेपालमा अहिले राज संस्थाको कुरा चर्को रूपमा उठिरहँदाखेरि खास गरी राज संस्थावादी नेपालमा राज संस्था चाहिन्छ अलिकति वेट भएका त्यसलाई गहन ढङ्गले उठान गरिरहेका व्यक्तिहरूको बारेमा कुराकानी गर्दाखेरि चाहिँ विपिन कोइराला, प्रकाश कोइराला, मनिषा कोइराला यस्ता मानिसहरू देखिन्छन् नि, अरू त छत्र छायामा जस्तै देखिन्छ। फेरि
मलाई लाग्दैन इतिहास वर्तमान हुँदैन। अहिले तपाईँले नाम लिएका पात्रहरू साँच्ची भन्ने हो भने 62-63 को आन्दोलनको यो 15 वर्षको दरमियानमा कुन शक्ति, क्षमता, बरकत, औकात, हैसियतमा कति कति ठाउँमा कहाँ कहाँ निर्वाचन जितेर आउनुभयो। तपाईँले कुनै एउटा सेलिब्रेटीलाई ल्याएर राजनीतिमा, हामीले भारतमा पनि हेरेका छौँ नि, अमिताभ बच्चन जस्ता मान्छेहरू पनि, राज कपुर जस्ता मान्छेहरू पनि पार्लियामेन्टको चुनावमा त आउनुभयो होला, तर एउटा छोरालाई अथवा बाबुआमाले त राजनीतिमा लाग्नुपर्छ, मन्त्री प्रधानमन्त्री बन्नुपर्छ भन्दाखेरि ठिकै छ म त्यही बनौँला भनेर लाग्यो मान्छे। अनि गर्दै गर्दा पछि कलाकार भएछ त्यो मान्छे। अनि उसले भन्थ्यो, होइन मलाई त आमा बुवाले तँ त नेता मन्त्री बन्नुपर्छ भनेको थियो, अहिले त म कलाकार बनेर त सबै बन्न पाएँ, किनभने म नेताको पनि अभिनय गर्छु, चोरको पनि गर्छु, डाकाको पनि गर्छु, नर्तकीको पनि गर्छु, उद्योगपतिको पनि गर्छु, व्यापारी, म त सबैको पो महान भएँ भन्थ्यो। भने झैँ कुनै सेलिब्रेटीबाट राजनीति ड्राइभ हुँदैन।
सेलिब्रेटीबाट राजनीति सम्भव छैन,
सम्भव किन छैन भनेदेखि त्यहाँ अभिनय गरेर पुग्छ, यहाँ अभिनयले पुग्दैन। यो तिक्तता हो, यो
यहाँ चाहिँ यो चाहिँ फटाइ नै गर्नुपर्छ।
होइन, यो तिक्तता हो, तपाईँले जे पनि गर्नुपर्छ। त्यसैले सिद्धान्तबाट जब स्खलित भइसकेपछि अहिले जो पछिल्लो समयमा देखिएका थिए होला ती पतन भए, नेपाली जनताले गनेनन्। र अहिले जो जो पात्रहरूको नाम तपाईँले लिनुभयो त्यो इतिहास होला, मैले वर्तमान देखाएको छैन।
हजुर भट्टराई सर, अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ, हामीसँग समय पनि एकदमै थोरै छ। नेपालमा राज संस्थाको पुनर्स्थापित जे कल्पना गरिएको छ अथवा जे चर्चाहरू अहिले आइरहेका छन्, अहिले देखिएका राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, अब त्यसमध्येमा पनि अर्को राप्रपा, यी सम्पूर्ण ठुला शक्तिहरूलाई पाखा लगाएर त्यो बिनाको राज संस्था परिकल्पना गर्न सकिन्छ, त्यो आउने सम्भव छ?
तपाईँलाई म फेरि पनि स्मरण गराउँ, यी सबै जो ठुला भए, अघि भर्खरै पनि मैले भने, मनमोहन अधिकारीले राजासँग शपथ ग्रहण गरेको हो कि होइन? अहिलेका राजनीतिक दलहरू, दलका नेताहरू अपवाद छोडेर राजासँग शपथ ग्रहण नगरेका मान्छेहरू, निर्दलीय पञ्चायत व्यवस्थामा शपथ ग्रहण नगरेका मान्छेहरू को को छन्? 47 सालको संविधान अन्तर्गत शपथ ग्रहण नगरेका मान्छेहरू को को छन्? त्यसै गरेर राजा ज्ञानेन्द्रलाई मलाई प्रधानमन्त्री देऊ भनेर बिन्तीपत्र हाल्ने मान्छेहरू कति छन्? भोलि हाम्रो यो अहिले मैले जे निवेदन गरेँ त्यो मोर्चाले गति पाउने बित्तिकै स्वतः यी सबै संवैधानिक राज संस्थाको बारेमा कुरा गर्न आउँछ।
ए त्यसरी गोटी ठ्याक्कै पासा पल्ट्या जस्तो ठ्याक्कै पल्टिन्छ।
हो, त्यसैले हिजो यिनै मान्छे भएर संवैधानिक राज संस्था चलेको थियो। आज युरोप, अमेरिका, जापान, जर्मनबाट मान्छे आएका त होइनन् नि, यिनै मान्छे होइनन्। त्यसैले मैले सधैँ तपाईँहरूसँग कुरा गर्दा भनेको छु, पात्र, प्रवृत्ति र प्रणाली
अनि यिनीहरू चाहिँ फेरि गोटी पल्ट्या जस्तो ठ्याक्क पल्टिएर आए भने राज संस्थालाई सही ढङ्गबाट काम गर्न देलान् नदेलान्, त्यो राज संस्थालाई सफल बनाउलान् त भन्ने प्रश्न होला नि त फेरि।
हो। किनभने त्यतिखेरको परिस्थिति हाम्रो क्रियाशीलताले मुलुकमा त्यो परिवर्तन भएको हुन्छ भने उहाँहरूलाई वेट एन्ड सीमा बस्नुपर्छ र त्यो गर्ने मान्छेहरू हामी जस्तो मान्छेहरू नयाँ जेनेरेसन आउँछ, सधैँ तिमी आउनुपर्ने, अर्कोको कुरा छैन। यसै कारणले तपाईँको निर्णायकत्वमा चल्थ्यो भने तपाईँ दिल्लीमा गएर 12 बुँदे समझदारी सही नै गर्नुहुन्न थियो नि, किनभने तपाईँको आफ्नै क्षमतामा तपाईँ आफै उभिन सक्नुहुन्न। अनि नेपाली जनताको बलमा, हाम्रो यो मोर्चाको बलमा हामीले संवैधानिक राज संस्थालाई चाहिँ नेपाली समाजमा पुनर्स्थापित गर्न सक्यौँ भने फेरि तपाईँ दिल्लीको 12 बुँदेको सही हिसाब गर्ने मान्छेको निर्णायकत्व हुन्छ र। यस कारणले गर्दाखेरि यो चिन्तै नगर्नुहोस्, यो चिन्ताको विषय होइन। हामी जे गर्छौँ हाम्रो आफ्नो गन्तव्यमा हामी पुगेपछि उहाँहरूको हैसियत अब कहाँ कहाँ के के हुनुपर्छ त्यो हामीलाई थाहा छ र त्यस बमोजिमको हैसियतको व्यवस्थापन हुन्छ।
भनेपछि विजय चौथाइवाले नेपालमा भ्रमण गरेर गइसकेपछि प्रचण्डले जे अभिव्यक्ति दिएका छन्, लड्डु त खाइयो तर लड्डुको स्वाद राम्रोसँग लिन नपाउँदै, त्यसको अनुभव लिन नपाउँदै खेल अर्कोतिर जाला भन्ने प्रसङ्ग चाहिँ त्यहाँ पनि जोडियो।
भारतको कम्फोर्टेबल सरकार चाहिँ बनाइयो।
हजुर।
अब भारतको अथवा भारतको अहिलेको वर्तमान सरकार जुन हिन्दू राष्ट्र कुम्भ स्नानवाला र राजा ज्ञानेन्द्रलाई श्री 5 भनेर पत्र लेखेर काम कार्यवाही गर्ने गतिविधि भएको छ, त्यस अनुकूलको हुन चाहिँ मलाई 12 बजी राखेको छ भने हो कि खोइ कुरा बुझ्या तपाईँहरूले?
केपी ओलीलाई जेने तेने त हटाइयो, तर ढुक्क साथ बस्न सक्ने अवस्था चाहिँ छैन, गाह्रो छ, जति बेला जे पनि हुन सक्छ। उहाँले यस्तै प्रकारको भाषा बोल्नु भएको छ।
केपी ओलीलाई राज्य सत्ता भनेको सधैँ तपाईँको बपौती हो र भनेको।
तर पनि तपाईले केपी ओलीलाई त नेपाली जनताले त हटाएको होइन। तपाई परमादेशको सरकार, तपाई श्रीपाँचको सरकार, तपाई जनादेशको सरकार पनि होइन, तपाई मतादेशको सरकार पनि होइन, तपाई नेपाली जनताको पनि सरकार होइन। त्यसकारणले गर्दा कृपादेशवालाका सरकारहरूले नेपाली जनताको अभिमतलाई कमजोर ठान्ने दुस्साहस नगरे हुन्छ। किनभने 1.5 महिना भयो एउटा मन्त्री परिषद बनाउन सक्नुहुन्न, क्षमता थाहा भएन भने।
हस्, अत्यन्त आभारी छु यो महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, धन्यवाद, नमस्ते।
Himal Online TV.